ओम नमः शिवाय। पाशुपत योग आश्रममा बिजय शाहीले लामो समयसम्म ध्यान गर्नुभएको छ र आज उहाँको मौन खुलेको छ र यस गोठाटार स्थित पवित्र आत्माहरू आज यहाँ पाल्नु भएको छ र श्री गोमामाताज्यूले विजयलाई माला लगाइदिन हुन म उहाँलाई अनुरोध गर्दछु र क्रमशः हजुरले केही माला ल्याइबोकेको छ भने विजयलाई माला लगाइदिनु होला। र साथमा हामीसँग हजुरको नाम आएन भन्नु त, मिनबहादुर दर्लामी मगरज्यू हुनुहुन्छ, अत्यन्त सुन्दर आत्मा हुनुहुन्छ।
मिनबहादुर दर्लामी।
उहाँले दुईटा शङ्ख फुकेर विश्वमा नै शान्तिको ध्वनि फैलाइरहनु भएको छ। आज हामीले उहाँको मुखारबिन्दबाट दुईटा शङ्खको ध्वनि सुन्नेछौँ र शङ्खको ध्वनि बजाइदिन हुन उहाँलाई म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ उहाँलाई। अब हजुरहरूसँग माला छ भने हाम्रो बिजय शाहीज्यूलाई माला लगाइदिउँ।
त्यस्तो सबैको राम्रो होस्, विश्वकै कल्याण होस्।
सबैको कल्याण होस्। हजुरको तपस्याले आफूलाई मात्रै होइन, सबैको चाहिँ विश्वको कल्याण हुने तपस्या गर्नुभएको छ। विश्वलाई नै कल्याण होस्, राम्रो होस्, सुख होस्, शान्ति होस्। यी एउटा ल्याइदिएछु हजुरलाई, इन्दिरा लगाइदेऊ ल, तिमी पनि लगाइदेऊ ल। हजुर एकजना कसले लगाइदिनुहोस्। टिका त लगाइदिनु पर्दैन होला है।
पर्दैन नि।
बिजय शाहीजीले यहाँ ज्येष्ठ 12 गतेदेखि ध्यान गर्दै आउनुभएको छ शिव मन्दिरमा। आज उहाँले मौन खोल्नु भएको छ र बिजय शाहीको मुखारबिन्दबाट हामी केही कुरा श्रवण गर्नेछौँ।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण मेरा प्यारा प्यारा एकदमै मलाई माया साथ सपोर्ट गर्ने, जब 3 महिना भयो आज म यसरी ध्यानमा लिप्त भएर बसेको, जल अनि फल मात्र खाएर ध्यानमा बसिरहेको अवस्थामा
अलि यता आउनु गुरुदेव, अलि सानो स्वर भयो।
उहाँहरू आएर मलाई यसरी धेरै माया साथ सपोर्ट सम्मान गरिदिनु भएकोमा म आभारी छु, कृतज्ञ छु। हजुर सबैप्रति नमन। र आज 3 महिना पछाडि मैले मेरो आवाज यो नेपाली समाजमा फेरि बोल्दैछु। आजदेखि म बोल्न थालेको छु, तर केही समयसम्म निरन्तर अझै पनि ध्यान साधना गर्नेछु। तबसम्म ध्यान साधना गर्नेछु जबसम्म मेरो आत्मामा कालिका भगवानले मलाई पूर्ण रूपले समाजमा गएर समाजको हितको लागि काम गर भन्ने जुन दिन निर्देशन आउँछ, जुन दिन उहाँले अनुमति मलाई दिसिन्छ, त्यो दिन म मेरो ध्यान मेरो साधनालाई यही ठाउँमा स्थगित गर्दै म अगाडि बढ्नेछु। र सँगसँगै अघि उहाँले मलाई भन्नुभयो, उहाँ माताजीले हजुरको भिडियो मैले 2-4 वर्ष अगाडि, 4-5 वर्ष अगाडि हेरेको थिएँ भनेर भन्नुभयो। थोरै यो विषयमा पनि कुराहरू गरिहाल्न चाहेँ। जुन कालीमाले यो 3 महिनाको ध्यान तपस्याबाट जुन शक्ति मैले प्राप्त गरेको छु, पहिलाको भन्दा धेरै भिन्न तरिकाले अद्भुत शक्ति मैले प्राप्त गरेको छु। हो, पहिलाको समयमा उहाँहरूले हजुरहरूले भिडियो हेर्दाखेरिको समयमा विभिन्न त्यतिखेर आरोपहरू पनि आए, चर्चाहरू पनि आए हो, र सँगसँगै धेरै ठाउँमा डेमोहरू पनि देखाएँ। त्यो डेमोहरू देखाउने क्रममा मानिसहरूले शङ्का, विवाद, आलोचनाहरू गर्नुभयो। त्यो सिर्फ अनुमान गरेर, अनुभव गरेर मात्र, उहाँले अनुभव गरेर नहेरेर अनुमान गरेर मलाई यसरी विवादहरूमा उहाँहरूले फसालिदिनु भएको थियो। हो, पहिलाको भन्दा अहिले क्षमता पूर्ण रूपले विकसित भएको छ। यही ठाउँमा।
आएर यही पाशुपत योग आश्रममा आएर हाम्रो सुशील महात्माज्यूले जुन मलाई शिव मन्दिरभित्रमा ध्यान गर्नुहोस् भनेर उहाँले मलाई जुन अनुमति दिइसकेको थियो र यही क्रममा ध्यान गर्दै गएँ, कालीमालाई सम्झिँदै गएँ, कालीमा भगवानको आशीर्वाद लिँदै गएँ। जुन दिन सफल प्राप्त गर्छु, जुन दिन दिव्य दृष्टिबाट अद्भुत क्षमताबाट कालिका भगवानले मलाई जुन क्षमता पहिलाको भन्दा मजबुत दिनु हुँदैन तबसम्म म ध्यान गर्छु भनेर मैले एकदमै कठोर तपस्या गरेँ। जल र फल मात्र खाएँ, हो, खाना पनि खाएन, अन्न पनि खाएन, बस कालिका भगवानलाई सम्झिँदै अगाडि बढेँ। सायद उहाँले मलाई विसर्जन गर्न चाहेको भए जे गर्नुहुन्छ उहाँकै हातमा छ भनेर बाहिरी समाजलाई बिर्सेर सिर्फ यो पाशुपत योग आश्रमभित्र कालिका भगवानको नाम जप्दै अगाडि बढ्दै गर्दाखेरि अद्भुत क्षमता के विकसित भएको छ भने पहिलाको समयमा कुनै पनि व्यक्तिले, कुनै पनि मान्छेले किताबहरू मलाई दिँदा मैले त्यो किताबहरू हुटुटु गर्नु पर्थ्यो, सायद हजुरहरू पनि हेर्नु भएको थियो होला, हो। र त्यो सँगसँगै दोस्रो नम्बरमा के गर्नु पर्थ्यो भने कुनै पनि मानिसले किताबभित्रको पेज नम्बर, प्याराग्राफहरू सोद्धाखेरिको समयमा त्यो प्याराग्राफ मैले लेख्नुभन्दा अगाडि मैले 2 घन्टा 1 घन्टा केही समयसम्म ध्यान गर्नु पर्थ्यो। त्यो ध्यान सँगसँगै अरूले सोधेको कुराहरू मैले लेख्नु पर्थ्यो। अनि बिजय शाहीले किन 3-4 घन्टा ध्यान गर्छ, किन 2-4 घन्टा ध्यान गर्छ, किन उसले लेख्छ मात्र भनेर विभिन्न छलकपटहरू गरिरहेको छ जस्ता प्रश्नहरू पनि म माथि तेर्सिएको थियो। तर यो सम्पूर्ण विधि थियो, यो विधि मैले गर्नुपर्ने थियो, तर मैले छल कपट गरेर मैले माथि पुर्याउनु यो मेरो दायित्व थिएन, यो मेरो कर्तव्य थिएन। यो समाजमा म आउनुको कारण, आउनुको रिजन भनेकै के राम्रो काम गर्नका निमित्त आएको मान्छे हुँ। छल कपट गरेर यहाँ कसैको मनहरू कसैलाई बिगार्नु छैन र कसैको मन अगाडि राम्रो देखिनु पनि छैन। जुन कालीमाले मलाई शक्ति दिनुभएको थियो त्यही शक्तिलाई मैले परिचालित गरेर अगाडि देखाउँदाखेरि मान्छेको कल्पनाभन्दा बाहिरको क्षमता भयो, मान्छेलाई हत्तपत्त विश्वास गर्न गाह्रो भयो र यो क्षमता होइन भन्ने पक्षमा धेरै मानिसहरू जानुभयो। मैले धेरै ऋषि धमला दाईदेखि लिएर भाग्य न्यौपाने दाईदेखि लिएर कृष्ण कँडेल दाईदेखि लिएर नेपाल देशका पूर्व प्रधानमन्त्री जस्ता विभिन्न विज्ञ विज्ञ व्यक्तित्वहरूको साथमा मैले मेरो क्षमता देखाएँ।
गुरुदेव यहाँबाट त सुनिँदैन, उहाँको अलिक उतै लानुपर्ने हुन्छ। हजुर नजिकै जानुपर्ने हुन्छ।
हो, उहाँले अहिले पनि बिजय शाही भन्दै यहाँ आउनुहुन्छ। अस्ति भर्खर पूर्व मन्त्रीज्यूहरू आउनुभयो, धेरै विज्ञ विज्ञ व्यक्तित्वहरू पनि यो 3 महिना ध्यान गर्ने क्रममा मेगा अस्पतालको चेयरम्यानहरू, हाम्रो धेरै मान्छेहरू उहाँहरू पनि आउनुभयो र जो जसले देख्नुभयो आउनुभयो, जो जो मान्छेले युट्युबमा भिडियोहरू देखेको भरमा मानिसहरूले शङ्का उत्पन्न गर्नुभयो, एउटा न्यायाधीश बन्न थाल्नुभयो। मैले अघि पनि भनिहालेँ, अनुभव नगरिकन अनुमान गरेर मान्छेहरूले विवाद गर्नुभयो र न्यायाधीश बन्दै वकिल बन्दै यो क्षमतालाई तुलना गर्न थाल्नुभयो। र त्यस पश्चात म जब यो पाशुपत योग आश्रमको शिव मन्दिरभित्र कालिका भगवानको नाम जप्दै म जब अगाडि बढेँ, अहिले अद्भुत क्षमता के आइदिएको छ भने, के प्राप्त गरेको छु भने यो सबै कालिका भगवानको खेल हो। उहाँकै कृपाबाट अहिले टाढाको चिजहरू यहाँकै अध्यक्ष पाशुपत योग आश्रमको अध्यक्ष ज्यूको सामुन्नेमा पनि जुन यो शक्ति प्राप्त भएको थियो, जब यो शक्ति प्रकट भएको थियो, उहाँहरूलाई मैले बोलाएँ। उहाँलाई पनि पहिला भन्दै हुनुहुन्थ्यो, बिजय बाबु समाजमा पोजिटिभ पनि छ, नेगेटिभ पनि फिडब्याकहरू थुप्रै आइरहेको छ, तर तपाईँ असल यहाँ ध्यान गर्दै हुनुहुन्छ, एक दिन न्याय तपाईँलाई पक्कै पनि हुनेछ भन्दै विभिन्न भगवानको नामहरू जोड्दै मलाई उहाँले बिचबिचको समयमा आएर मलाई सान्त्वना दिँदाखेरि साँच्चीकै कालीमाको अर्को रूप आएको जस्तो मलाई पनि महसुस हुन्थ्यो। हो, उहाँ आएर सम्झाउने, बुझाउने, माया गर्ने, प्रेमहरू गर्दाखेरि मलाई 3 महिना ध्यान गएको अत्तो पत्तै भएन। र सँगसँगै यही ठाउँमा महात्मा सुशील बाबाज्यूले पनि गरेको माया, प्रेम, करुणाले गर्दाखेरि पनि 3 महिना गएको मलाई अत्तो पत्तै भएन। उहाँहरू जस्तो असल व्यक्तित्वहरू, असल आत्माहरू यो पाशुपत योग आश्रममा पाइला टेक्दाखेरि साँच्चीकै भन्नुपर्दा 3 महिना गरेको ध्यान 30 दिन जस्तो पनि लागेको छैन। आनन्द तरिकाले ध्यान गरेँ र आनन्द तरिकाले कालीमाको शक्ति प्राप्त गरेँ। र अब यो शक्ति चाहिँ कुन तरिकाले कसरी मैले गरेँ भने हाम्रो पाशुपत योग आश्रमको अध्यक्ष गोमा देवकोटा सँगसँगै ज्यू सँगसँगै र महात्मा सुशील ज्यू सँगसँगै धेरै मानिसहरूको सामुन्नेमा मैले आफ्नो क्षमताहरू पनि देखाएँ। पूर्व मन्त्री मोहन बानिया ज्यू पनि आउनु भएको थियो त्यो मेरो शक्ति हेर्नका लागि, र अहिलेको हाम्रो वन मन्त्रालयको प्रमुख स्वकीय सचिवज्यूहरू पनि आएर मेरो क्षमता हेर्नुभयो। पाटनको यो साहेब क्याम्पस चिफज्यूहरू आएर पनि मेरो क्षमता हेर्नुभयो र धेरै व्यक्तित्वहरू आएर मेरो क्षमताहरू हेरिसक्नु भएको छ। अहिले नयाँ अद्भुत क्षमता पाएको क्षमता हेरिसक्नु भएको छ भने यो क्षमता कुन तरिकाको छ भने अहिले कुनै पनि मान्छेलाई शङ्का, छल, कपट र कुनै पनि कुराहरू सोच्नै नसक्ने कालिका भगवानको कृपाले, आशीर्वादले मैले अहिले क्षमता पाएको छु। यो किताब पर भयो भने त्यो किताबभित्र के छ भनेर मैले अहिले पढ्नु पनि पर्दैन, हुटुटु पनि गर्नु पर्दैन हो। र अहिले मैले 3-4 घन्टा 2-4 घन्टा ध्यान पनि गर्नु पर्दैन, सिर्फ कोठाभित्र पनि जानु परेन, लेख्नु पनि परेन र त्यहाँभित्र के छ भनेर कुनै पनि मान्छेले कोही यो पेजको प्याराग्राफमा के छ भनेर भन्नुभयो भने यसरी नै स्थानमा बसेर परको दृष्टिहरू, त्यहाँभित्रको किताबभित्र भएका सम्पूर्ण चिजहरू मैले भन्न सक्ने भएको छु। हो, कालिका माको, कालिका भगवानको दिव्य दृष्टिले गर्दाखेरि यो पञ्चतत्त्वले बनेको शरीरमा यो क्षमता मलाई प्रकट गरिदिनु भएको छ। अरबौँमा आउने क्षमता, अरबौँमा एकजना दुईजनामा आउने क्षमता सायद यो कालिका भगवानले मलाई स्वीकारेर यो क्षमता दिनुभएको छ। हुन त सबैसँग क्षमताहरू छ, तर हामीले त्यो क्षमता चिन्न सक्नुपर्छ, त्यो क्षमता सदुपयोग गर्न सक्नुपर्छ।
सदुपयोग गर्नु पर्यो क्षमता।
यो क्षमतालाई हामीले चिन्यौँ भने उहाँ माताहरू, उहाँ दाजुहरू, सबै माताहरूमा क्षमता छ। कुनै न कुनै विलक्षण क्षमताहरू सबैको आत्मामा छ। भगवानले यो संसारमा जन्माउँदाखेरि, यो संसारमा पठाउँदाखेरि हामी जन्मेको छैटौँ दिनमा केही न केही अद्भुत क्षमता हामी सबैजनाले बोकेर आएका छौँ। चिन्नु पर्यो, सदुपयोग गर्नु पर्यो। र यति भन्दै भन्दा म अन्तिममा के भन्न चाहन्छु भने यो दिव्य शक्ति, दिव्य दृष्टि, अब यो क्षमता म छिटै, अब मेरो केही समयमा ध्यान टुङ्गिँदैछ, आज पो म बोल्न थालेँ, अब केही दिनमा मैले अघि पनि भने कालिका भगवानले मेरो आत्मामा आएर म ध्यान गर्दाखेरि, चाहे सपनामा मैले सुतेको बेला उहाँले कुनै न कुनै मलाई अनुमति दिएको दिन अब समाजको हितको लागि तैँले काम गर्ने बेला भएको छ। अब ध्यान साधना अहिले यही स्टप राख, त टुङ्गिने होइन ध्यान साधना फेरि, तर यो ध्यान साधना पनि गर्दै गर्ने हो, तर पनि कार्यक्रम गर्, नेपाली समाजको हितका लागि बोल, नेपाली समाजको लागि कामहरू गर भनेको दिन म 5 स्टारमा मैले अहिले बानेश्वरमा कार्यक्रम गर्छु भनेर पनि मैले तोकिसकेको छु। नेपालका विज्ञ बौद्धिक व्यक्तित्वहरू सामु मेरो क्षमताको परीक्षण हुनेछ। त्यो ठाउँमा हजुरहरू पनि उपस्थित भइदिनु हुन मैले आजै निमन्त्रणा गरेँ हजुरहरूलाई। त्यो क्षमता त्यहाँ हजुरहरू हेर्न सक्नुहुनेछ। हो, किताबहरू आज बोक्नु भएको छैन होला, त्यो दिन किताबहरू लिएर आइसला। त्यति विजय बाबु, त्यतिखेर मैले तपाईँलाई सम्मान गरेको थिएँ नि, हो त्यो सम्मान गरेको ठाउँमा हामी आज फेरि यो 5 स्टारमा तपाईँको कार्यक्रम हेर्ने सँगसँगै मैले पनि कुनै न कुनै किताब र कुनै न कुनै पुस्तक लिएर आएको छु, मेरो पनि यो भनिदिनुहोस् है विजय भाइ भनेर त्यो दिन तपाईँहरूको पक्कै पनि हो।
अहिले यहाँकै पुस्तक सोधौँला न, माताहरूले नि देख्नुहुन्छ नि।
अहिले पनि गरौँला हजुरहरूको सामुन्नेमा, अहिले पनि एकछिनमा गरौँला हो।
हजुर।
र यो सँगसँगै अब मैले अन्तिममा के भन्न चाहन्छु भने यो क्षमताले नेपाल समाजमा मात्र कोचिएर बस्नु हुँदैन। यो क्षमता विश्व जगतमा, विश्वका विभिन्न ठाउँमा कम्पिटिसनको रूपमा भाग लिनका निमित्त नेपाल सरकारले पहल गर्नुपर्छ। सुरुमा मेरो क्षमता हेर्नुपर्छ, हो मेरो क्षमता सत्य हो भनेर कि प्रुभ गरिदिनु पर्यो कि फेकै हो भनेर प्रुभ गरिदिनु पर्यो कालिका भगवानले दिएको यो वरदानलाई हो।
काली आमाको क्षमता।
त अन्यलमा राखेर नेपाली जनताहरू पनि अहिले कन्फ्युजमा हुनुहुन्छ, अन्यलमा हुनुहुन्छ, के हो विजय शाहीले बुझाउन नसकेको कि उहाँले बुझ्न नसक्नु भएको भन्नेमा अहिले अन्यलमा यो क्षमताहरू दौडिरहेको अवस्थामा अब नेपाल सरकार हाम्रो अभिभावक भनेकै नेपाल सरकार हो, होइन त हजुर? अभिभावक भनेकै नेपाल सरकार हो। नेपाल सरकारले अब मेरो क्षमतालाई जाँचेर हेरेर बुझेर न त मस्त तरिकाले विजय शाहीको क्षमता साँच्चैकै विश्वका विभिन्न कम्पिटिसनमा भागमा हामीले पुर्याउनुपर्छ, लानुपर्छ। नेपाल देशहरूले थोरै राष्ट्रहरूले चिनेका छन्, त धेरै देशहरूले धेरै राष्ट्रहरूले चिन्नका लागि यो क्षमतालाई सही तरिकाले सदुपयोग गर्नुपर्छ भनेर मैले अनुरोध बिसाउनेछु। र अहिले पनि ठाउँ ठाउँमा मेरो टिमहरू सिंहदरबारमा ठाउँ ठाउँमा अहिले कुदिराख्नु भएको छ। म पनि यहाँ ध्यानमा छु, तर म्यासेजहरू गरेर त्यहाँ जानुहोस्, यसरी कार्यक्रमहरू गर्नुहोस् भनेर मैले भनिरहेको छु। र अस्ति दिन पनि हाम्रो पूर्व प्रधानमन्त्री लोकेन बहादुर चन्दज्यूकोमा पनि गएँ, उहाँले बोलाउनु भयो, म त्यहाँ गएँ र त्यो ठाउँमा गइसके पछाडि ल तपाईँलाई कार्यक्रमको यो सफलताको शुभकामना भनेर मलाई सन्देश पनि दिनुभएको छ। मलाई एक किसिमको ऊर्जा पनि आएको छ, एकदम खुसी पनि भएको छु। र अन्तिममा यति नै भन्न चाहन्छु, हजुर जस्तो यसरी समय मिलाएर यो ठाउँमा आइदिनु भयो, सबै कालीको रूपहरू देखिरहेको छु, कालीमाको रूपहरू देखिरहेको छु हजुर सबैमा। र कालीका भगवान्ले नै हजुरलाई यसरी जा त्यहाँ विजयको आज मौन ध्यान खुल्दैछ भनेर सायद हजुरको पछाडि अदृश्य शक्तिबाट आज हाम्रो भेट भएको हो।
सही हो,
यो कुनै संयोग होइन, यो कुनै शक्तिको मार्फतबाट आज हाम्रो भेट भइरहेको छ। हामी यसरी बुझ्नुपर्छ, हामी जे काम गर्दैछौँ नभए एउटा मासु र हड्डीले बनेको शरीरमा हामी कसरी बोलिरहेका छौँ, केही न केही आत्मामा त भगवान हुनुहुन्छ भन्ने तरिका हामी सबैले बुझ्नुपर्छ, मनन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। र असम्भव भन्ने यो संसारमा केही छैन, हरेक कुराहरू सम्भव छ।
केही छैन।
यति मात्रै काम के गर्नु पर्यो भने हामीले भगवान्माथि आस्था राख्नु पर्यो, ध्यान साधना गर्नु पर्यो, मेहनत गर्नु पर्यो, आफ्नो आत्मालाई चिन्नु पर्यो। हो, असम्भव जस्तो लाग्ने चिजहरू सबै कुरा सम्भव बनाउन सकिन्छ भन्दै म आज हजुर सबैजनालाई नमस्ते गर्दै म बिदा।
सही।